सबैजनाले सुन्नुहोस् है त। अब है फेरि मैले यहाँ एउटा कुरा कुन कुरालाई प्राथमिकता दिँदैछु भने जब शिष्यमा कुनै कुरा जान्ने चाहना आउँछ तब मात्र गुरुले केही कुरा पनि सिकाउनु भयो भने त्यो कुराको बल्ल अर्थ लाग्ने हो। यदि तपाईमा त्यो चाहना छैन, सुन्नै चाहनु हुँदैन भने गुरुले जति सिकाए पनि बुझाए पनि त्यो कुरा हामी भित्र जाँदैन। त्यही भएर हामीले अर्जुनको स्थिति पूर्ण एक फेरि स्मरण गर्छौँ। अर्जुन अध्याय 1 को नाम के हो? अर्जुन विषाद योग। यो बारम्बार रिपिट गर्दै गर्दा पनि अझै हामी धेरैलाई याद भएको छैन। तपाईहरुलाई म प्र्याक्टिकल एउटा कुरा भन्छु। मेरो ठाउँमा यदि एउटा गुरुकुलको गुरु आउनुभएको भए लट्ठी लगाएरै भए पनि किन नहोस् अहिले अध्याय 1 पनि याद भइसक्थ्यो सबै स्टुडेन्टलाई, प्लस 5-7 वटा श्लोक पनि घोकाएर भए पनि याद गराउनुहुन्थ्यो। तर मलाई के छ भने मलाई मेरो विद्यार्थीले घोकेर के याद नहोस् भन्ने छ, किनकि घोकन्त विद्या भयो भने स्मरण मात्रै बढ्छ, हो कि होइन? जब हामी बुढेसकालमा जान्छौँ नि, एज जब हाम्रो घट्दै जान्छ, memory starts to fade away. जुन विद्या मैले घोकेर आर्जन गरेको थिएँ नबुझिकन, त्यसले मलाई मेरो बुढेसकालमा साथ दिँदैन। कुरो बुझ्नुभयो? फर इक्जाम्पल let's say आज म घर जाँदाखेरि मेरो प्यारेन्ट्स मध्ये एउटा प्यारेन्ट्सको निधन भयो, okay, and I am feeling bad, मलाई नराम्रो लागिरहेको छ। मैले मेरो इक्जाम पास गर्नको लागि मैले साइन्स पनि घोकेको छु, इकोनोमिक्स घोकेको छु, म्यानेजमेन्टमा मैले जति पुस्तकहरू पढ्न पर्ने थियो नि, मार्केटिङ, सबै कुरा मैले घोकेरै पास गरे हो, सम्झेरै पास गरे हो। Let's say त्यो बेलामा मैले जति पनि घोकेर आर्जन गरेको ज्ञान थियो नि, त्यसले मलाई हेल्प गर्छ? मलाई मेरो म्याथको फर्मुलाले त्यति बेला सहयोग गर्छ? अप्सनल म्याथको प्र्याक्टिसले मलाई सहयोग गर्छ? गर्दैन। इकोनोमिक्सले गर्दैन। सामाजिकको अध्ययनले गर्दैन। त्यही भएर हामीले कुन कुरालाई फोकस गर्दैछौँ भने हामीले यहाँ जीवन सिक्न आएको विषय होइन, फरक छ नि। हामीले यहाँ कुनै स्पेसिफिक सब्जेक्ट किताब पढ्न आएको होइन, हामीले यहाँ जिन्दगी सिक्न आएको। अब भगवद् गीतालाई अहिले हेर्दाखेरि त एउटा पुस्तक मात्रै देखिन्छ, देखिन्छ कि देखिँदैन? तर वास्तवमा भगवद् गीता आफैमा एक पुस्तक होइन, भगवद् गीता महाभारतको एउटा पार्ट हो। र महाभारतको कुन कन्टेक्स्टमा भनिएको कुरा हो त यो? युद्ध भूमिमा, युद्धको बेलामा श्री कृष्णले अर्जुनलाई भन्नुभएको, दिनुभएको शिक्षाको नाम श्रीमद् भगवद् गीता हो है। बारम्बार यो मैले भनिरहेको छु, यो किताब होइन कुनै, अब प्र्याक्टिकली त किताबै हातमा किताब छ, तर it's more than a book, it's like a lover writing a letter to the beloved. Can we just call it a paper and simple words? No, right? जब त्यो बिलभडले त्यो पढ्छ तब उसले केवल शब्द देख्दैन, त्यहाँ भाव देख्छ, त्यो शब्द पछिको अर्थ देख्छ। त्यसरी नै तपाईहरुले भगवद् गीताको अध्ययन गर्नुपर्छ, नत्र भए भगवद् गीता किताबमै सीमित हुन्छ। र मैले हिजो भनेको थिएँ, पिएचडी गर्ने मान्छेले पनि गीता बुझ्दैन यदि भावमा उत्रिएन भने, र एउटा 2-4 क्लासमा पढ्नेले पनि गीता बुझ्न सक्छ यदि भावमा पुग्यो भने। त्यही भएर त्यो कुरालाई मध्यनजर राखेर तपाईहरुले यो कुरालाई ध्यान दिनु होला है। अर्जुनले भनेको यो स्टेटमेन्ट, म हजुरको शिष्य हुँ, हजुरको शरणागत, मलाई शिक्षा दिनुहोस्। अब म यहाँ छु, मलाई पानी तिर्खा लाग्यो, म तपाईँको गुरु हो let's say हो, मैले तपाईँलाई के भन्न मिल्छ भने पानी लिएर आऊ भन्न मिल्छ कि मिल्दैन? मैले रिक्वेस्ट पनि गर्न सक्छु, कृपया पानी ल्याइदिनुहोस् पनि भन्न सक्छु, पानी लिएर आऊ त पनि भन्न सक्छु, किनकि तपाईँहरू मेरो स्टुडेन्ट हो, तपाईँले मलाई गुरु स्वीकार्नु भएको। यदि हृदयबाट स्वीकार्नु भएको छैन भने मैले तपाईँलाई अर्डर दिन मिल्छ? मिल्दै मिल्दैन। किनकि मैले बाटोमा गएर कसैलाई बोलाएर पानी लिएर आऊ भन्न मिल्दैन के त को होस् भन्छ मलाई। हृदयमा स्वीकृति छैन, प्रेम छैन, कसरी बुझ्छ त कुरा? कसरी कसैको लागि केही गरौँ भन्ने भाव आउँछ त? त्यही भएर सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भने गुरुलाई हृदयबाटै स्वीकार्न सक्नुपर्छ है। र मैले पनि तपाईँलाई शिष्य स्वीकार्नुपर्छ। मैले बारम्बार भनेको छु, तपाईँले मलाई गुरु स्वीकारे पनि तपाईँलाई शिष्य स्वीकार्ने कि नस्वीकार्ने त्यो कन्ट्रोल पुरा ममा छ है। किनकि तपाईँले गुरु स्वीकार्दै गर्दा के देख्नुहुन्छ? गुरुमा क्ल्यारिटी देख्नुहुन्छ, गुरुमा केही न केही अवगुणभन्दा अतीत हुनुहुन्छ भन्ने देख्नुहुन्छ र आफूमा अवगुण देख्नुहुन्छ, तब त तपाईँले गुरु स्वीकार्ने हो। त त्यही भएर तपाईँहरूलाई सजिलो छ के गुरु स्वीकार्नलाई, किनकि उहाँको कुरा क्लियर छन्, लोजिकल छन्, ऱ्यासनल छन्। उहाँले बुझाउन खोजेको कुरा म बुझिरहेको छु, उहाँमा मैले जब देख्छु म डाउट देख्दिनँ।
क्ल्यारिटी देख्छु, हार्डवर्किङ देख्छु, अथवा केही क्वालिटी छन् जुन तपाईँले पर्सिभ गरेर राख्नु भएको हुनसक्छ। त्यो पर्सपेक्टिभबाट तपाईँले त्यस्तो मान्छेलाई आइडल, त्यस्तो मान्छेलाई गुरु स्वीकार्न सक्नुहुन्छ, इजन्ट it? तर त्यो गुरुले पनि त केही क्वालिटिज देख्नु पर्यो नि त शिष्य बनाउनलाई, होइन र? गुरुले त अवगुण मात्रै देख्नु भइरहेको छ, गुरुले त हल्ला गरेको मात्रै देख्नु भइरहेको छ, गुरुले एकअर्काको कुरा काटेको सुन्नुहुन्छ तपाईँहरूको बिचमा हिँड्दाखेरि। भनेपछि गुरुले कसरी तपाईँलाई एउटा शिष्य स्वीकार्ने त नि? बस्ने डिसिप्लिन छैन। हाम्रो परम्परामा साना साना कुराहरूमा नोटिस गरिन्छ। जस्तै मैले पहिला पनि भनेको थिएँ, यदि गुरु अघि हुनुहुन्छ भने गुरुको अघि कहिले पनि क्रस लेग भएर बसिँदैन हाम्रोमा, है। यो परम्परा हो। थाहा नहुने बेलासम्म ठिक छ, थाहा हुँदा पनि भोलिपल्ट हामीले त्यस्तै क्रस लेग खुट्टामाथि खुट्टा चढाएर बस्छौँ भने त्यो राइट वे होइन होला। मोडर्न एजमा त्यो भन्छन् होला, खुट्टा क्रस गरेर बस्नुपर्छ, कन्फिडेन्स देखिन्छ। गुरुको अगाडि कन्फिडेन्स देखाउने हो र विनय भाव देखाउने हो नि, हो कि होइन? त्यही भएर गुरु हुनुहुन्छ भने बढी जस्तो हामी के गर्थ्यौँ भने चरणमा बस्नुपर्छ भन्ने कुराहरू आउँथ्यो, गुरु चरणमा, गुरुको समीपमा हो, जहिले पनि गुरुको स्थान माथि हुनुपर्छ भनेर हामीले भन्छौँ, हो कि होइन? यी कुरालाई कम्पल्सनको रूपमा नलिने के। हामीलाई कस्तो भइरहेको छ भने यो एजुकेसन सिस्टमले हामीलाई यति रिपल्सन गराइदिइसक्यो कि गुरु र स्टुडेन्टको बिचमा त्यो जुन मैले खोजिरहेको छु नि त्यो कनेक्सन, त्यो बोन्ड, त्यो हुन पाएको छैन। बुझ्नु भइरहेछ? यदि लाइफ नै हामीले सिक्न लागिरहेछौँ भने त एक अर्कालाई नै हामीले डेप्थमा गएर बुझ्नु परेन। मैले जगतगुरुको उदाहरण दिइरहेको थिएँ, हो। जगतगुरु त्यो हो जसले हामी सबै इन्डिभिजुअलको माइन्डलाई कमन ग्राउन्डमा आएर बुझ्न सक्छ र अकर्डिङली उसले इन्डिभिजुअललाई उसको स्थिति अनुसार एक्सप्लेन गरेर बुझाउन सक्छ। त्यो जगतगुरु भनेको थिएँ, इजन्ट it? त्यही हो नि त गर्नुपर्ने। अब यति भनिसकेपछि म अब एक स्टेप फर्दर गएँ। अर्जुनले यहाँ के भन्छन् भने, किनकि यस पृथ्वीमा धनधान्य सम्पन्न अकण्टक राज्य र देवताहरूको सामिप्य पाएर पनि म यस्तो कुनै उपाय देख्दिनँ है जसले मेरा इन्द्रियलाई सुकाउने यस शोकलाई हटाउन सकोस्। सो अर्जुनको अब स्थिति क्लियर छ। अर्जुनले के भन्छन् भने, हे कृष्ण, हजुरले जति धनको कुरा गर्नुहोस्, मानको कुरा गर्नुहोस्, सम्मानको कुरा गर्नुहोस्, त्यो मलाई पाउन छैन। अब मलाई तपाईँले कुनै कुरा पनि अर्पण किन नगर्नुहोस्, म युद्ध गर्न सक्दिनँ। म यहाँको मात्र होइन, देवताको सामिप्य भनेको देवतासँग गएर रमाइलो गर्न किन नपाउँ के, त्यो पनि मलाई चाहिएन। मलाई स्वर्गलोक पनि चाहिएन, किनकि म अहिले जुन परिस्थितिमा छु, एक्चुअलिटीमा छु, यो परिस्थितिलाई म फेस गर्न सकिरहेको छैन माधव। कुनै पनि माध्यमले म मेरो शोकलाई हटाउन असमर्थ छु भनेर चाहिँ अर्जुनले यहाँ स्वीकार्नुभयो। सञ्जयले त्यसपछि भन्नुहुन्छ, यो सञ्जयले कसलाई भन्दै हुनुहुन्छ? धृतराष्ट्रलाई। किन भन्दै हुनुहुन्छ? किनकि अध्याय 1 को पहिलो श्लोक को बोल्नु भएको थियो? धृतराष्ट्र। धृतराष्ट्रले सोध्नु भएको हो नि त, के भइरहेको छ त ब्याटल फिल्डमा भनेर। सो सञ्जयसँग के हुन्छ भने एउटा एबिलिटी हुन्छ, त्यसलाई दिव्य दृष्टि भनिन्छ, दिव्य दृष्टि। त्यसको कारणले जस्तै हामी यहाँ बसेर अस्ट्रेलियामा म्याच भइरहेको छ भने फुटबल म्याच, क्रिकेट म्याच हामीले यहाँ हेर्न सक्छौँ। त्यसरी नै त्यति बेला चाहिँ सञ्जयसँग वेदव्यासको कृपाले दिव्य दृष्टि थियो, जुनको कारणले उनीहरूले एउटा हलमै बसेर, यसरी सभामै बसेर मजाले त्यहाँको लाइभ टेलिकास्ट भइरहेको थियो है। त्यही कारणले यहाँ सञ्जय उवाच बिचमा आयो, नझुक्किनु होला। सञ्जय बोल्नुभयो र धृतराष्ट्रलाई के भन्नुहुन्छ सञ्जयले? सञ्जयले भने, हे परन्तप, यहाँ आयो नि तप, तपस्यालाई सम्झिने। अस्ति मैले भनेको थिएँ तपस्या भनेको धर्मको लागि कष्ट सहन सक्ने, र परम भन्ने शब्द आउन बित्तिकै के हो? हाइएस्ट लेभलमा सहन सक्ने है। हे परन्तप गुडाकेश, गुडाकेश पनि उहाँको कपालको लागि क्वालिटिजको रूपमा पहिला पहिला नामहरू अर्थपूर्ण हुन्थे। म बोलेको हरेक शब्द राइटै हुन्छ भन्ने हुँदैन, म त्यही भएर त्यसलाई एक्सेप्ट गर्छु। कति ठाउँमा चाहिँ मलाई आफै क्ल्यारिटी नभएको हुनसक्छ। सो यहाँ ब्राकेटमा रहेछ पनि, सरी मैले देखेको थिएन यो चाहिँ। यो मलाई ब्रेनमा कसरी आयो भन्दाखेरि एक फेरि 10.20 भर्स कोट गर्दाखेरि गीताको त्यहाँ अहम आत्मा गुडाकेश सर्वभूत स्थित भन्ने श्लोक छ के। अनि गुडाकेश भनेको त इङ्ग्लिसमा मैले पढ्दै गर्दा एक फेरि पढेको थिएँ, the conqueror of the sleep भनेको थियो, त्यो मलाई ठ्याक्कै हिट गर्यो। कन्करर अफ the sleep भनेको त निन्द्रालाई जितेको हो, गुडाकेश भनेको त केश भनेको कपाल हुनुपर्ने जस्तो लागेको थियो क्या मलाई पहिला। अनि फेरि the conqueror of the sleep भनेर पढाएको थिएँ मैले, त्यही भएर मैले रिकल गरिहालेँ र मैले के भने गुडाकेश भनेको निन्द्रालाई जित्नु हो।
तर यहीँ साइडमै लेखेको रहेछ। सो मेरो फोकस यत्तिको छ कि अहिले म यो बोलिरहेको छु भने म यतापट्टि पढेकै छैन कि, मलाई थाहा पनि छैन उतापट्टि के लेखाएको छ है। सो तपाईँहरूलाई मैले त्यही ध्यानमा चाहिँ स्थित हुन भनेको। सो अब यहाँ के भन्दैछन् भने गुडाकेश निन्द्रा विजय अर्जुनले ऋषिकेश अन्तर्यामी गोविन्दसँग यति कुरा भनी पुनः स्पष्टसँग के भने यहाँ युद्ध गर्दिन यस्तो भनेर चुप लागे। अब यहाँ हेर्नु है एउटा कुरा, अर्जुनले यहाँ के भनेका छन्? ओके, बाहिर नबोल्नु, बाहिर नबोल्नु, हल्ला हुन्छ, आफैसँग बोल्ने हो। मैले बाहिर भनेको थिएँ, मनमा रिपिट गर्ने। यहाँ चाहिँ म हजुरको शिष्य भने र मलाई यहाँ शिक्षा दिनु पनि भने है, जबकि कृष्णले पहिला नै लड भनिसक्नु भएको छ अर्जुनलाई, यो असमयमा तिमीलाई मोह कहाँबाट प्राप्त भयो, हो कि होइन? नपुंसक नबन, हृदयको तुच्छ दुर्बलतालाई त्याग र युद्धको लागि खडा हौ। त्यस्तो भन्दै गर्दा र आफूले स्टुडेन्ट स्वीकारिसकेपछि पनि फेरि के भन्दैछन् यहाँ, युद्ध गर्दिन रे। त्यही भएर अझै पनि अर्जुनमा त्यो पूर्ण शरणागति स्वीकार भएको छैन। शरणागतिको अर्थ के हो? शरणमा जानु। शरणमा जानुको अर्थ के हो हेर्नु है। Let's say हाम्रो मित्रलाई घरबाट मम्मीले एक दिनलाई निकालिदिनु भयो, एक दिनलाई अति गरिस् तैँले पढेनस्, ल बाबु जा घर छोडेर जा भनेर निकालिदिनु भयो। ऊ चाहिँ अनिल सर मलाई त घरबाट निकालिदिनु भयो भन्दै मलाई हजुरको शरणमा लिनु भन्दै आयो इक्जाम्पल। अनि ऊ मेरो घरमा आइसकेपछि म त्यति बेला खाना पकाइरहेको थिएँ है, उनी किचनमा बसिरहेको छन् है। अनि यसो आउँदा टुलुक टुलुक हेर्दै, सर के पकाउँदै हुनुहुन्छ भनेर। सो आज एकादशी छ, आज एकादशी हो एक्चुअल्ली। अनि म पकाइरहेको छु के, रोटी, रोटी र दुध खान लागेको छु म। उसले के भन्छ, ए सर कहाँ रोटी र दुध खाने, चिकन ल्याएर पकाउँ न। उसले मलाई आदेश गरिरहेछ हेर है, मेरो घरमा आएर मलाई शरणमा होइन, शरण स्वीकार्नु भन्दै आएको मान्छे, उसलाई रोटी खानु छैन अरे, रोटी दिइरहेको छु मेरो भागको उल्टै। उसले के भन्छ, ए भएन क्या सर, अर्को पकाउँ न, अलिक मिठो पकाएर ल्याउनु न, बेडरुम चाहिँ कता हो, सुत्न जानु पर्यो भने। के शरणागतिले यसरी बोल्न मिल्छ? मिल्दैन। भनेपछि अर्जुनले यहाँ के भने, म त हजुरको शरणागत हो भने नि, यहाँ के भने फेरि युद्ध गर्दिनँ, डिसिजन त दिए अर्जुनले। Do you see? यहाँ देख्नुभयो मैले भन्न खोजेको कुरा? त्यही भएर यो दुईवटा कुरा चाहिँ मसँग नगर्नु, एउटा कुरा बोल्ने र अर्को कुरा गर्ने है, त्यो काम चाहिँ गर्न भएन। सो हामी यसमा चाहिँ भोलि जान्छौँ, यहाँबाट गीता सुरु हुन्छ भनेको हाम्रो गीता अझ सुरु भएन है। यसलाई म एक्सप्लेन गरेर भोलि सन्डे हामी भगवद् गीतामा इन्टर गर्छौँ। हे भरतवंशी, त्यस क्षण दुवैतर्फका सैनिकहरूका मध्येमा शोकाकुल भएका अर्जुनलाई ऋषिकेशले मुस्कुराउँदै यी शब्दहरू भन्नुभयो। अब श्रीकृष्ण बोल्दै हुनुहुन्छ, भगवद् गीताको उपदेश दिँदै हुनुहुन्छ। त्योभन्दा पहिला हामीले अर्जुनलाई बुझ्दै गर्दा के बुझ्नु पर्यो भने, हामी जब मेन्टल्ली स्टेबल हुँदैनौँ, हामी दुई चारवटा कुरा एकैफेरि गरेर आएको हुन्छौँ। म त मर्दिन्छु पनि भनेको छ, फेरि एउटा जिन्दगी हो किन मर्ने पनि भनेको छ है। Contradictory statement at the same time, के बोलिरहेको छु पनि थाहा छैन। हजुर जस्तो मम्मी त नभए पनि हुन्थ्यो, हामी भनिन्छ कहिलेकाहीँ रिसाउँदा, कहिलेकाहीँ मदर्स डेमा मेरी प्यारी माँ हुन्छ है। सो हामीलाई आफ्नो स्टेटमेन्ट्स नै क्लियर छैन, हामी कुन क्ल्यारिटी नै छैन हामीभित्र। त्यस्तै गरेर अर्जुन पनि त्यो मोमेन्ट अफ क्राइसिसमा उसमा क्ल्यारिटी नभएको चाहिँ देखिन्छ। त्यही भएर घरि म तपाईँको शरणागति छु, तपाईँ मेरो गुरु हो, घरि चाहिँ हामी दुवै जान्दैनौँ के हुन्छ। There are multiple statements made by Arjun to Krishna. अब यहाँनिर हेर्दा कृष्ण के गर्नुभयो, यहाँ मुस्कुराउनु भयो, कृष्ण हाँस्नुभयो। सोच न, कसैलाई आफ्नो हजुरबा मार्नु परिरहेछ, गुरुहरूलाई मार्नु परिरहेको छ, हो, युद्ध गर्न सक्दिनँ भनेर रोइरहेको छ अर्जुन, अगाडि बसेर गुरुजी हाँसिरहनु भएको छ। Think about that. Now questions comes, why? यो क्वेसनको एन्सर एक्ज्याक्टली त्यही क्वेसन हो जब कृष्णले के भन्नुभएको थियो अरे, तिमीलाई यो असमयमा मोह कहाँबाट प्राप्त भयो। Now let's understand. हाम्रो ग्रेड 4 मा पढ्ने एकजना बहिनी हुनुहुन्छ है, अब मानौँ उहाँको एउटा पेन्सिल हराओस् आज, उनी घर जाँदाखेरि मम्मीलाई गएर पेन्सिल हरायो भनेर दुखी हुनुहुन्छ। उहाँ अहिले नै दुखी हुन थालिसक्नुभयो सम्झेरै। If grade 9 को दिदीले देख्नुभयो उसलाई, के भयो नानु भन्नुभयो, उसले भन्यो मेरो त पेन्सिल हरायो मम्मीले मार्नुहुन्छ भनेर रोइरहेछ। दिदी मुस्कुराउनुहुन्छ, अरू के गर्ने, अरे यति सानो कुरामा तिमी रुवाको, यति सानो कुरामा तिमी चिन्ता लिएको भनेर सम्झाउनुहुन्छ। अब जसको पेन्सिल हराएको छ उसको लागि सानो कुरा हो र? होइन नि। तर हजुरहरूको लागि चाहिँ त्यो एकदम नर्मल कुरा हो नि त। हो, त्यो मुस्कुराउनु जुन छ नि, त्यो मुस्कुराउने बुझाइको मुस्कुराहट हो के। That's how you understand. तपाईँले गौतम बुद्धको स्टोरिजहरू पढ्दा पनि त्यही पाउनुहुन्छ। एउटा दुखी कोही व्यक्ति आयो, रुँदै आयो, चिन्ता लिँदै आयो, तब बुद्ध मुस्कुराउनु भयो अरे, अनि बोल्नु भयो अरे। बुझ्नुभयो? बुद्ध पहिला मुस्कुराउनु, बुद्ध स्माइल्ड भन्छ कि पहिला, अनि बल्ल they speak. त्यो स्माइलको चाहिँ मिनिङ छ। त्यो स्माइलको मिनिङ के हो भने क्ल्यारिटी हो। उसले चाहिँ लाइफको अल्टिमेट स्टेटमा पुगिसकेको भएर यो कमन मान्छेहरू जुन जुन कुरामा दुखी हुन्छन् नि, पीडित हुन्छन् नि, त्यो कुराले उसलाई छुँदैन है। त्यही कारणले श्रीकृष्ण यहाँ मुस्कुराएर यो वचन बोल्नुहुन्छ र यहाँबाट भगवद् गीताको अल्टिमेट टिचिङ्सहरू सुरु हुन्छ, जसलाई हामीले चाहिँ सन्डे इन्क्वायर गर्छौँ। त्यति भन्दै आजको क्लासलाई हामीले यही अन्त्य गर्छौँ र एक फेरि प्रे चाहिँ गरौँ जाँदा जाँदै। ल हात जोड्नुहोस् त, आँखा चिम्मा, हात जोड्नुहोस् and bow down your head, just bowing down. अब आँखा बन्द गर्नुहोस् भनेको चाहिँ आँखा झिम्काउनुहोस् होइन, मैले बिहान भनिसकेको छु है। ल, ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्तिः शान्तिः शान्तिः। हे Gurudev, lead me from unreal to real. Lead me from darkness to light. Lead me from death to immortality. Om peace, peace, peace. ल धन्यवाद। अब हामी यताबाट बिस्तारै जाउँ है त। पहिले अरू सबै बस्नुहोस्।